तिनी भुन्टीको लागि हक अधिकार दिलाउन कोसिस गरिरहेकी हुन्छन्। बिचरा सोझी भुन्टीलाई आफ्नो घर परिवार र आफ्नो श्रीमानबाट दुःख यातनाहरू सहेर र दुःख कष्ट गरेर बसिरहेकी थिइन्। त्यही क्रममा आफ्नो श्रीमान र भुन्टीको जेठानी दिदी श्रेया र भूपेन्द्रको गर्लफ्रेन्ड जेरी मिलेर भुन्टीलाई घर छोड्न बाध्य बनाएका थिए र भुन्टीले घर छोडेर हिँडेकी थिइन् र भुन्टी बेपत्ता भएकी थिइन्। उता भुन्टीको दाजु टोक्ले र भुवनले भने भुन्टीलाई खोजिरहेका थिए। त्यही क्रममा भुन्टीको वेशभूषा र रूप रङ बदलेर भुन्टीको मितिनी सुकुमाया आफ्नो मितिनी भुन्टीको घरमा आइपुगेपछि आफ्नो मितिनीलाई हक अधिकार दिलाउनको लागि भूपेन्द्रको नाममा भएको सारा सम्पत्तिको आदि हक अधिकार आफ्नो मितिनी भुन्टीलाई दिलाउने कोसिस गरिरहेकी हुन्छन्। र आखिर भूपेन्द्रको नाममा भएको सम्पत्तिको आदि हक अधिकार र भूपेन्द्रलाई डिभोर्स दिएर आफ्नो मितिनी भुन्टीको नाममा बनाइदिन धेरै प्रयासहरू गरिरहेकी हुन्छन्। आफ्नो मितिनी भुन्टीको रूप रङ र वेशभूषा लगाएर र बोली वचन बदलेर धेरै समयसम्म प्र्याक्टिस गरेर आफ्नो मितिनी भुन्टी बनेर गएकी हुन्छन्। तर भूपेन्द्रलाई समेत त्यो कुराहरू थाहा हुँदैन र उता भुन्टीको जेठानी दिदी श्रेया र जेरीलाई समेत थाहा हुँदैन। आज यति धेरै बाठी र यति धेरै चलाख कसरी बनेर आइन् यो भुन्टी, अचम्म लागिरहेको छ भनेर सोचिरहेका हुन्छन्। उता भूपेन्द्रको नाममा भएको सम्पत्ति श्रेया र भुवनले आफ्नो नाममा बनाउन कोसिस गरिरहेका थिए। सबैभन्दा धेरै चलखेल गर्ने श्रेयाले आफ्नो नाममा बनाउने कोसिस गरिरहेकी थिइन्, तर त्यो सबै जग्गा जमिन भूपेन्द्रको नाममा भएको सारा सम्पत्ति सुकुमायाले रोका गरिदिइसकेपछि श्रेया र भुवन भने त्यो कुराहरू सबै सुनिसकेपछि श्रेया भने थुचुक्क बस्न पुग्छिन्।
साथीहरू, मैले टक्कै यो बिचको पोखरीलाई चाहिँ राउन्ड गरिसकेँ। 8:09मा म स्टार्ट गरेको, 8:25मा मेरो इन्ड भयो है त गाइस। टक्क हेर्नुहोस्, यहाँको बगैँचा
आखिर श्रेयाले भूपेन्द्रको नाममा भएको भूपेन्द्र र जेरीलाई बिहे गराइदिइसकिसकेपछि यो सारा सम्पत्ति घर जग्गा जमिन आफ्नो नाममा बनाउने कोसिस गरिरहेकी थिइन्, तर त्यो सबै असफल हुन पुगेको छ।
है।
भुन्टीको मितिनी सुकुमायाले आफ्नो मितिनी भुन्टीलाई हक अधिकार दिलाउँदा दिलाउँदै यो सबै कुराहरू र सबै काम सुकुमायाले गरिरहेकी हुन्छन् र अब यो जग्गा जमिन कसैले पनि बेचबिखन र नामसारी गर्न पाउँदैन जबसम्म सुकुमायाले अर्थात् भुन्टीले आफ्नो हक अधिकार नपाइन्जेलसम्म यो कसैले पनि छुन पाउँदैन भनेर सबै त्यो कुराहरू थाहा पाइसकिसकेपछि श्रेया भने थुचुक्क बस्न पुग्छिन्। अब के गर्ने कसो गर्ने भन्दै आत्तिरहेकी हुन्छन् र मैले दुःख गरेर कमाएको पैसाले यो घर बनाएको थियो, यो प्रपर्टीहरू सबै मेरो नाममा बनाउनु पर्छ भनेर श्रेया प्रयास गरिरहेकी थिइन्। तर भुवनले भनिरहेका हुन्छन् यो सबै तिमीले गर्दाखेरि यो भइरहेको छ र यो सबै चाल यो भुन्टीले त्यसैले रचेकी हुन्, भुन्टीले जे गर्छिन् त्यो गर्न दिनुपर्छ भनेर भनिसकेपछि खालि बुहारी बुहारी र बुहारीको पक्षमा मात्रै बोल्न बाहेक अरू केही जानेको छैन।
टक्क यहाँ फुलबारी बगैँचामा म छु है त गाइस।
के त्यो तिम्रो बुहारीमा के त्यस्तो माया बसेको छ या किन यसरी माया लागिरहेको छ अझसम्म? हाम्रो नाममा बनाउनु पर्ने सारा सम्पत्ति समेत उसको नाममा बनाइरहेकी छिन् भने अब अझ बुहारी बुहारी भनेर बस्नु भनेर भनिरहेकी हुन्छन्। सबै यो कुराहरू तैँले गर्दाखेरि यो सब भइरहेको छ। आखिर भुन्टी राम्रोसँग भूपेन्द्रले स्याहार सुसार गरिरहेकी थिइन् र श्रेयालाई जेरीसँग बिहे गराइदिएर भुन्टीलाई डिभोर्स गराउन बाध्य बनाउन कोसिस गरिरहेकी थिइस् होइन, तर आज त्यसको परिणाम तिमीले र मैले भोग्नु परिरहेको छ भनेर भुवनले आफ्नो श्रीमती श्रेयालाई भनिसकेपछि श्रेयाले सोच्न बाध्य भइरहेकी हुन्छन्।
टक्क यहाँनिर थिएँ होइन साथीहरूलाई एउटा मेरो छोटो भिडियोलाई हेरेर साथ सपोर्ट अनि माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आजको यो छोटो भिडियोबाट बिदा लिन चाहन्छु।
अब के गर्ने कसो गर्ने भनेर सोचिरहेकी हुन्छन् भने अब अर्को एपिसोडमा श्रेया र भुवनले त्यो भूपेन्द्रको नाममा भएको।
नमस्कार, सेवा, नमस्ते, बाई बाई।